हेलो एभ्रिवान, तपाईलाई स्वागत छ डिएमटिभी नेपालमा। आज हामी एकदमै चर्चित कुशल नायिका प्रियंका कार्कीको बारेमा सर्ट बायोग्राफी लिएर आएको छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी सँगै आउने बेललाई प्रेस गरी अलमा पनि थिच्नुहोला र भिडियोलाई स्किप नगरी हेरिदिनुहोला। तपाईँहरूले थाहा नभएका कुराहरू पनि प्रियंका कार्कीको बारेमा हामीले लिएर आएको छु। रियल नाम रहेको छ प्रियंका कार्की हो भने जन्म 2053 फागुन 15 मा भएको थियो भने उहाँको उमेर 2021 अनुसार 35 वर्षको पुगिसक्नु भएको छ। उहाँको जन्मस्थान काठमाडौँ हो भने अहिले करेक्टली चाहिँ काठमाडौँ बस्दै आउनु भएको छ भने नेसनालिटीले नेपाली हुनुहुन्छ भने रिलिजनमा हिन्दू हुनुहुन्छ। उहाँ प्रोफेसनलले एक्टर, कोरियोग्राफर, डान्सर हुनुहुन्छ भने उहाँको हाइट 5 फिट 6 इन्ची, हेयर कलर ब्ल्याक छ भने I colour black र एजुकेसनको कुरा गर्दाखेरि उहाँ ब्याचलर अफ फिल्म मेकरसम्मको अध्ययन गर्नुभएको छ भने स्कुल रातो बङ्गलाबाट पढ्नुभयो भने +2 ग्यालेक्सी पब्लिक स्कुल काठमाडौँबाट पढ्नुभएको थियो। उहाँले ब्याचलर चाहिँ न्युयोर्कबाट गर्नुभएको थियो। बुवा भूपेन्द्र कार्की हो भने आमा रक्षा मल्होत्रा हो भने कान्छी आमा डाक्टर अनगर कार्की हो भने भाइ प्रणित कार्की हो। प्रियंका कार्कीको रिलेसनसिप म्यारिटल स्टेटसको कुरा गर्दाखेरि पहिलो विवाह रोचक मैनालीसँग भएको थियो भने अहिले हाल चाहिँ आयुष्मान देशराज जोशीसँग प्रेम विवाह गर्नुभएको छ। उहाँहरूको चाँडै नै सन्तान हुनु लागेको छ। प्रियंका कार्कीको स्ट्रगलको कुरा गर्दाखेरि सानैदेखि नै फिल्म अभिनय गर्दै आउनुभएको प्रियंका कार्की 2061 सालमा मिस टिनको उपाधि जित्नुभयो भने जतिखेर प्रियंका कार्कीको उमेर 17 वर्षको हुनुहुन्थ्यो। मिस टिन जितेपछि प्रियंका कार्कीले विभिन्न विज्ञापन, टेलिभिजनमा प्रोग्राम पनि चलाउनु भयो भने पछि 2065 सालमा अमेरिका गएर ब्याचलर अफ फिल्म मेकरमा अध्ययन गरेर आएपछि प्रियंका कार्कीले आफ्नो फिल्मी यात्रा, आफ्नो अभिनय यात्रा सुरु गर्न थाल्नुभयो। प्रियंका कार्कीको पहिलो फिल्म मेरो बेस्ट फ्रेन्ड हो भने पहिले प्रदर्शनमा भएको पहिलो फिल्म भने कलिउड रहेको छ र प्रियंका कार्कीको चलेको फिल्म भने पहिलो झोले रहेको छ। प्रियंका कार्कीको केही फिल्मको कुरा गर्दाखेरि मेरो बेस्ट फ्रेन्ड, कलिउड, झोले, नाइना भन्दा टू, how funny, चङ्गा च्या, थ्री लभर्स, लुटेरा, ह्याप्पी डे, प्रेम दिवस, लालटिन, लिली बिली जस्तो काठमाडौँको कथा जस्तो धेरै नै उहाँहरूले धेरै नै फिल्म नेपाली फिल्म इन्डस्ट्रीलाई दिइसक्नु भएको छ। प्रियंका कार्कीको सोसल नेटवर्क सम्बन्धी कुरा गर्दाखेरि उहाँलाई फेसबुक पेजमा 2.5 मिलियन पिपलले फलो गर्नुभएको छ भने इन्स्टाग्राममा 1 मिलियन पिपलले फलो गर्नुभएको छ। उहाँको आफ्नै युट्युब च्यानल छ। उहाँको आफ्नै पर्सनल युट्युब च्यानलमा 240K पिपलले सब्सक्राइब गर्नुभएको छ। प्रियंका कार्कीको इन्कमको कुरा गर्दाखेरि पर मुभी उहाँ 10 टु 20 लाख लिनुहुन्छ भने पर सो 40देखि 80 थाउजन्डसम्म लिनुहुन्छ। उहाँको टोटल नेटवर्क भने 1 टु 2 मिलियनसम्म रहेको छ। प्रियंका कार्कीसँग रहेको कारको कुरा गर्दाखेरि हुन्डाई टक्सनको कार रहेको छ भने यसको नेपाली प्राइस 25 लाखभन्दा बढी रहेको छ। तपाईँलाई प्रियंका कार्कीको बायोग्राफी कस्तो लाग्यो? तपाईँ पनि प्रियंका कार्कीको फ्यान हुनुहुन्छ भने यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरी सँगै आउने बेललाई प्रेस गरी अलमा पनि थिच्न नबिर्सिनुहोला। र प्रियंका कार्की म्याम चाँडै नै सन्तानको आमा हुनुवाला छ, उहाँहरूलाई बधाई। तपाईँको के लाग्छ कमेन्ट बक्समा कमेन्ट पनि गर्न नबिर्सिनुहोला। धन्यवाद।